साथीहरू गुड मर्निङ, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा हैन। अनि म चाहिँ अब यो घाँस जुन छ नि मेरा बोकाहरूलाई झुन्डाइदिनको लागि आउँदैछ, तिनीहरूलाई निकालेको थिइनँ, घाँस झुन्डाइदिएर मात्र निकाल्छु भनेर यहाँ घाँस झुन्डाइदिन्छु। हिजोकै घाँस निकालेकै मैले। ला यिनीहरू त के भयो बेरिए, ला बेरिएछन्। यिनीहरूलाई मैले घाँस हालेर होइन यिनीहरूलाई दाना पानी दिएको, बेरिएर हेर्नु न, राम राम कसरी बेरिएका छन्, मर्छन् होला। लगेको सँगसँगै यसले बेरिएर। अनि अब मेरो चाहिँ फोनमा चार्ज छैन साथीहरू होइन, म चाहिँ फोन चार्ज हालेर खाना बनाउँछु। फोनमा चार्ज छैन, चार्ज हालेर म चाहिँ खाना बनाउँछु। अब यहाँ चाहिँ बेल झर, ए पाकेर झरेको रहेछ यो बेल। यहाँ अर्को पनि छ, यसलाई फुटाउँछु ल म। म काकीको घर आएको थिएँ, अनि यसो हेरेको त बेल पो झरेको रहेछ। फुट्दैन त हौ यो, अलिअलि त यो चर्केको छ, फुट्दैन त, फुट्दैन त, फुट्न हौ। तर काँचै छ जस्तो छ, काँचै छ जस्तो छ यो बेल, फुटेन। यत्तिको चर्केको यत्तिकै मात्रै छ। अहिलेको मौसम नि कस्तो क्या उयो, अहिले चाहिँ बरु दसैँ आए जस्तो भएको छ क्या। दसैँ गइसकेपछि चाहिँ दसैँ आए जस्तो कस्तो राम्रो मौसम भएको छ, कुहिरो लागे जस्तो चिसो चिसो। अनि यहाँ हाम्रो काकीहरूकोमा यो कागती पनि छ, यी फलेको टिप्नु भएकै रहेन रहेछ। यो बोटको चाहिँ अगाडिको बोटको टिपिसक्नु भएको थियो, फुटेन बेल, पाकेको रहेन रहेछ, काँचै रहेछ क्या, छैन अरू त्यति नै रहेछ कागती। म चाहिँ माम खाना आँटेको होइन साथीहरू, यहाँ म त जहिले भोटोकामै खान्छु क्या, त्यही भएर नि यहाँ हिजोको अचार पनि थियो तर गनाइसकेछ। हिजो मैले बनाएको थिएँ ताइनतीको अचार भनेर, तर यति मिठो भएको थियो अचार, यति मिठो भएको थियो। अब चाहिँ म माम खान्छु। अनि मैले कागती पनि लिएको छु साथमा है, अचार नभएपछि। यो खानेकुरा चाहिँ मिठो बनाउँछु क्या म चाहिँ नि, केही जस्तो लाग्छ होइन रहेछ। सुन्नु न गाइजहरू, अपेक्षा टिकटक बनाउँदैछु नि है। यो अपेक्षा र म चाहिँ हिँडेको दुबीतिर घुम्नलाई। अपेक्षालाई मैले नि म पसलमा आइसकेँ भनेर नि, के भन्छ पसलमा आइसकेको छु भनेर अपेक्षालाई मैले कति छिटो यहाँ बोलाए अस्ति, किनभने मलाई यिनीहरूले पर्खाएको थियो नि त, त्यही भएर मैले यिनीलाई छिटै बोलाएँ।
ल्याउनु म बोक्छु।
आइसकेकी रहेछन् धन्नले।
हजुर हिजो जस्तै माछा अड्काउनु न त्यहाँ माथि, उहाँ माथि उसमा तारमा।
केमा माछा अड्काएको थियो तारमा? ला कसो करेन्ट लाग्यो नि त,
अनि निकालेका निकाले गर्छ। फाइनली हामी दुइटा चुडेली चुडेलीको भेट भएको छ। कति दिन मामा घरमा मोज गरेर आएँ नि दिदी बहिनीसँग भएर त अझ साँच्ची त सरप्राइज, तिहार पछिको सरप्राइज।
अझै बस्थेँ म, त्यो त छँदै खाने नआएको न।
त्यस्तै हो क्या, यही पहिला जान आँटेको कि मलाई खेलाउन आँटेको हो कि
तिमीलाई पहिला खेलाउन आँटेको रहेछ।
अनुहारैदेखि खाएन मेरो कालो कालो आँखा।
हेर न कस्तो बेहोरा छ हौ। हामी चाहिँ हेर्नु, हामी त गयौँ आइहाल्यौँ फर्केर, दुबी कति छिटो पुगेर आउँछौँ हामी।
जहिल्यै लुगा किनेको छु भिडियो।
हाल्दैनौँ कहाँ रिभिल गर्नु त हामी लुगा त। अनि हामी चाहिँ यहाँ खाना आँटेको थोप्पाको रस थोप्पा। अनि अपेक्षाले अबदेखि मलाई के अरे फोनको गर किन्न हिँड्नु नि दिदी भन्दा म कहिले जाँदिनँ भयो त। अस्ति त पैसै नभइकन हेर्न गइनँ होइन, आज त मन परेन भनेर आइनँ।
यो काटिहाल्नु है, यो काटिहाल्नु,
म त काट्दिनँ, सब हाल्छु।
यो काट्नु है।
के गरेको होला अचार चाख्दैछु मैले अपेक्षालाई के, अपेक्षा तिमीलाई म टिप्पणी किनिदिन्छु ल भनेको त आमा म अपेक्षाको भेट्दिनँ एकचोटि त।
के दिनु भएन भने त्यहाँ फेरि म
हेर्नु हो साथीहरू कस्तो धम्काउँछन् मलाई, त्यहीँ देखेरै भनेको, त्यहीँ देखेरै भनेको मैले पनि।
टुपियो अनि म घर गएर पकाएर
होइन काँचै दार न, अनि त्यो काँचै खाऊ अनि मरमसला नि हाल, पानी हाल, त्यहीँ पेटमै गडबड हुन्छ।
सोच मेरो नयाँ फोनको कभर
होइन ल्याएरै
यहाँ मैले अप्पु लेखेको छु। मेरो टिकटकको बारे पनि अप्पु छ।
के छ
फाइनली अब हामी चाहिँ घर गएको। यहाँ मेरो के छ लुगा धुने साबुन
लुगा धुने साबुन सरफ सबै थोक छ।
र अनि यहाँ चाहिँ मेरो काममा जाने लुगा।
हामी चाहिँ लुगा छ। अनि हामी चाहिँ घर हिँडेको अहिले।
ऊ फाइनली रक्सी खाने मान्छे भन्नु नि, यस्तो जिन्दगी चाहिँ हुनुपर्छ क्या।
यतिको चाहिँ हुनुपर्छ। भिडियो इन गर्न चाहेँ है मैले, यिनीहरू बाई भन्न चाहेँ।
बाई।
हामीले लुगा पनि किन्यो, दुईबाट 2 मिनटमा फर्केर आइयो जाने बित्तिकै।
जाने बित्तिकै रोड क्रस गर्ने बित्तिकै एउटा पसलमा छिर्ने बित्तिकै फतक्क किन्ने निस्किहाल्यो। यस्तोसँग हिँडेपछि नि डुल्नै पाइँदैन क्या, डुल्नै पाइँदैन, डुल्नै दिँदैन, डुल्नै दिँदैन नि।
यिनलाई मैले डुलाउँदिनँ अरे।
एउटा एउटा पसल होइन, अलिक अलिक पर पर पसलमा गएर हेरेर आएर किन भयो भने त लु अरू पसलमा हेर्ने भनेर छोडिदिने क्या। अनि जुन पसलमा किन त्यो पसलमा किन्ने छैन।
लु भो त्यस्तो गर्नु हुँदैन। जाने किनेकै पसलमा पहिला पहिला
के थाहा कि भए अरू पसलमा त्योभन्दा राम्रो राम्रो क्वालिटीको पाउँछ कि भए।
राम्रै छ यो पनि।
1300 भनेदेखि कति काट्नु त